दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि धरान 11 को यो ऐश्वर्य मार्ग नजिकै आएको छु। मेरो फ्रेममा हुनुहुन्छ पदम श्रेष्ठ। स्वागत छ हजुरलाई।
नमस्कार हजुर, मेरो नाम चाहिँ पदम बहादुर श्रेष्ठ, धरान 11 मगलारी चोक। हजुरलाई धेरै धेरै धन्यवाद इन्टरभ्यू लिनुभएकोमा।
अहिले अब पछिल्लो समयमा आजको दिनमा चाहिँ चिसो चिसो मौसम छ, धेरै दिनपछि पानी परेको छ धरानमा, हैन?
हजुर।
कस्तो लागिरहेछ आज चिसो छ मौसम?
हजुर, अब यो चैत मौसममा चैत अब अन्तिममा जस पानी पर्दाखेरि हामीलाई नि एकदम खुसी भइरहेछ। अब मकैहरू रोप्ने बेला पनि भयो, सागसब्जी रोप्ने बेलामा पानी आउँदा हामीलाई धेरै खुसी छ।
अब यो संयोग हो कि के हो त? दोस्रो कोकाको पाइप पक्वामा झर्नु, यता प्राकृतिक बर्सात हुनु, यो हर्क साम्पाङलाई सफलता मिलेको हो?
एकदम मिलेको हजुर। हर्क साम्पाङलाई चाहिँ मौसमले पनि साथ दिएको ठिक्क। अब कोका खोलाको डबल पाइप पनि सक्यौँ टुको, अब ठिक्क पानी पनि मौसमलाई ठिक्क साथ दिएको। यतिखेरै धेरै मौसम पनि सफा राम्रो भएको।
अब दोस्रो कोकाको पानी झर्दाखेरि कतिको खुसी हुनुभयो?
एकदम हजुर, हामी खुसी, सबै जनताहरू धेरै खुसी हुनुभयो। हर्क साम्पाङले यस्तो राम्रो काम गर्नुभयो, यस्तो मौका फेरि फेरि आउँदैन, यस्तो जाउँ ल सबैजना हात मेला गरौँ भनेर नुहायौँ पनि, सबैजना भएर मिलेर नुहायौँ, खुसी एकदम। बुढापाकाहरूलाई लिएर गएँ मैले, धेरै खुसी भयो हजुर यत्तिको कोका खोलाको पानी धरानमा आइपुग्दाखेरि।
भनेपछि अब यो दोस्रो पानी पर्सि 30 गते ट्याङ्कीमा लगाउने कार्यक्रम छ फेरि, हैन?
हजुर।
त्यो दिन पनि अस्ति नैको जस्तो जसरी पक्वाको दोभानमा चाहिँ सेलिब्रेसन गर्यो, त्यसरी नै सेलिब्रेसन गर्ने कुरो छ नि।
हजुर।
कतिको चाहिँ उत्सुकता हुनुहुन्छ तपाईँ?
हजुर, त्यो पनि एकदम राम्रो काम हो। अब त्यसको लागि पनि त्यस्तो काम गरेको धेरै राम्रो हो। हामी अब एकदम खुसी छौँ हामी त्यसको लागि पनि।
भनेपछि उत्सुक हुनुहुन्छ।
हजुर, एकदम उत्सुक हुन्छ हामी चाहिँ। अब त्यति राम्रो काम गर्दा हामीलाई बोलाउँदाखेरि हामी जान्छौँ सबैजना लिएर, अब खुसी हुन्छन् सबैजना।
अब त यता कोकाको प्रोजेक्टहरू पनि सकियो भन्दा पनि भयो। अब पर्सि पानी ट्याङ्कीमा झरिसकेपछि यताको काम सकियो।
हजुर।
अबको श्रमदान चाहिँ कसरी अगाडि बढ्छ होला, कसरी गर्नुहुन्छ होला, कसरी अगाडि जानुहुन्छ होला? तपाईँहरू जस्तो अब नियमित देशको लागि चिन्ता लिने मान्छेहरूलाई, हैन, कस्तो अब त्यो श्रमदान नहोला कि नहोला कि नहुने पो हो कि भन्ने चाहिँ मनमा परेको छैन?
हजुर, अब अझै हुन्छ। अब श्रमदान त यो अब पाइपको काम सक्यो, अब हामीले अब खनेर पाइप पुर्नु बाँकी छ। अब अझै होइन, पाइप पुरेपछि मात्रै हाम्रो चाहिँ सफलता हुन्छ। अहिले अब कति अब डढेलोहरू अब ठाउँ ठाउँमा डढेलोहरू धेरै लाउँदैछ, त्यसको लागि हामी अब चाहिँ अब त्यसको लागि पनि पत्ताहरू फ्याल्दै सफा गर्दै अब पुर्दै आउने बाँकी नै छ, अझै कति समय छ अझै।
भनेपछि तपाईँहरूले त्यस्तो दुःख गरेर ल्याएको पाइप कहिले काटिदिने, कहिले चाहिँ जलाइदिने कामहरू भइरहेछ नि, त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ मन?
हजुर, त्यस्तो भयो भने चाहिँ हामीलाई धेरै दुःख हुन्छ। अब त्यत्रो दुःख गरेर हामीले ल्यायौँ, अब राति राति अब आगो लगाइदिने, पाइप काटिदिने गर्छ, हामीले देख्न पाउँदैनौँ होइन। अब देख्यो भने त उनीहरूलाई कारवाही हुन्छ, अब देखिँदैन। अस्ति बिचरा एउटालाई पक्ड्यौँ, अब बिचरा यसो हेर्दा पनि माया लाग्यो। अब त्यो किरा फट्याङ्ग्राको त्यो आगो लागो भन्छ, बिचरा हो कि होइन यस्तो पक्रिनु त पक्र्यौँ, बिचरा माया लाग्थ्यो, पक्रेर पनि दुःख लाग्थ्यो भयो,
दुःख लाग्दो भयो हो कि होइन कि भन्ने दोधारमा पर्नुभयो तपाईँहरू।
हो कि होइन जस्तो भयो हजुर। हेर्दा नि अब माया लाग्दछ, बिचरा बाख्रा चराउने, अब उनीहरूलाई पक्रेर पनि बिचरा घरमा अब बिजोक हुन्छ।
भनेपछि तपाईँ त अलिकति शारीरिक रूपमा अशक्तता पनि हुनुहुन्छ र पनि देशको लागि बहुत चिन्ता गर्नुहुन्छ कि तपाईँ, हैन?
हजुर, देशको लागि हामी तपाईँको गर्छौँ नि अब होइन। अब सबैले यस्तो देशको लागि मरिमेट्छन्, हामी पनि मरिमेट्नु पर्यो नि। अब केही गरौँ हामीले पनि भने अब सबै हातै मिला गरेर जानुपर्छ, अनि पो सबै देश बनिन्छ। हामी नै चुपचाप बस्यौँ भने त अब देश कहाँबाट बनिन्छ न, एकजनाले मात्र गरेर मिल्दैन, सबैजना जुट्नु पर्यो। त्यही भएर देश बनाऊ भनेर कार्यक्रममा हिँड्छौँ हामी।
भनेपछि अरूहरू जो तन्दुरुस्त फुर्तिलो मान्छेहरू श्रमदान गरेको देख्दा, श्रमदान गर्नु जाँदाखेरि तपाईँहरूलाई पनि जाउँ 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 भन्ने एउटा उत्सुक भएर तपाईँहरू पनि लाग्नुहुन्छ।
हजुर, हामी पनि कति मान्छेलाई हामी जाउँ, हेर बस्नु हुँदैन, हामी श्रमदान गरौँ, श्रमदान गरेपछि हामीलाई नै हो। अब यस्तो मौकामा हामीले दुःखको बेला हामीले खानु पाइरहेछौँ पानी। अहिले हामी गयौँ भने त हातेमालो गरेर गयौँ भने पानी खानु पाइन्छ। हामी नै चुपचाप बस्यौँ भने कहाँबाट खानु पाइन्छ? कति जनतालाई यहाँ पानीको आवश्यक परिरहेछ। पानी पहिला पहिला ट्याङ्कर ट्याङ्कर किन्नु परेको थियो, अहिले किन्नु परेको छैन। त्यही भएर हामी जाउँ हातेमालो काम गर्नु। होइन, कति अहिले त तपाईँको यो धेरै मान्छेहरू पार्टीले गर्दा त कति जाँदैन होइन, त्यही पनि हामी हौसला दिएर हामी चाहिँ लिएर जान्छौँ।
भनेपछि अझै पनि जे होस् मान्छे खुलेर श्रमदान गर्न आइरहेको छैन भन्ने कुरा हो तपाईँको?
अहिले कति मान्छेहरू जाँदैन क्या, मान्छेहरू हर्क साम्पाङ ए त्यो ढुङ्गा बोक्ने यस्तो भन्छ, त्यस्तो नभन, त्यही मान्छेले गरेर देखाएको छ। अहिलेसम्म कोही मान्छेले गरेर देखाएको छ? कुनै मेयरले धरानमा यत्तिको गरेर देखाएको छ? धरानमा गर्ने भनेको हर्क साम्पाङ मात्रै, हर्क साम्पाङ बाहेक अरूसम्म जन्मेको पनि छैन त्यस्तो काम गर्ने मान्छे, सब घुस खाने त्यस्तो मात्र छ भनेर कति भन्छ हामी।
भनेपछि तपाईँको नजरमा हर्क साम्पाङभन्दा अलावा यहाँ धरानमा काम गर्ने, काम गराउने मान्छे देख्नु भएन र?
अहिलेसम्म तपाईँको यत्रो वर्ष भयो जन्मेदेखि तपाईँको अब म 2035 सालमा जन्मेको धरानमा होइन, तपाईँको धरान मङ्गलबारे चोकमा यत्रो अब सानोदेखि ठुलोसम्म भयो, अहिलेसम्म मैले हर्क साम्पाङ जस्तो अहिले जस्तो देखिनँ मैले अहिले गर्ने चाहिँ अहिले धरानमा। उहाँले चाहिँ धेरै दुःख मेहनत गरेर नै तपाईँको धेरै जनतालाई खुसी पार्नुभयो।
भनेपछि हर्क साम्पाङले चाहिँ कस्ता कस्ता मान्छेलाई चाहिँ विशेष ग्राह्यता दिन्छ त? कस्ता कस्ता मान्छेको कुराहरू सुन्छ, कस्ता कस्ता मान्छेको घर दैलोमा जान्छ त अझै पनि चुनाव जितेर?
अहिले तपाईँको हर्क साम्पाङ भनेको सानो ठुलो उहाँले भन्नुहुन्न, सबैजनालाई मिलेर समेटेर लानुहुन्छ, सबैसँग भाँच्नुहुन्छ, बोल्नुहुन्छ, त्यो राम्रो हो नि त। कुनै कुनै मेयरहरू जित्नुहुन्छ, ए कोहीसँग बोल्नुहुन्न, ठुलो ठालासँग मात्र बोल्नुहुन्छ, सानो तिनीहरूलाई बोल्नुहुन्न।
भन्नु।
अब सानो मान्छे गन्दैन, सबैलाई मान्छे गनेर लाँदा पो पछि भोट माग्दा सजिलो हुन्छ। अब भोट माग्ने बेला चाहिँ हजुर नमस्कार भन्छ, अनि जितेपछि गएर बोल्दैन, त्यही भएपछि अब जनताहरू त गाह्रो हुन्छ। अब सानो ठुलो नभनिकन जनतासँग बोलेर हाँसी खुसी गरेर गयो भने पछि फेरि भोट माग्न पनि सजिलो हुन्छ। अब एकताल जित्छ, त्यहाँदेखि माथि जान्छ, त्यहाँदेखि भोट माग्ने बेला आएपछि जनता त रिसाइहाल्छ, त्यसो पनि त्यही भएर भोट दिँदैनन् मान्छेले।
भनेपछि तपाईँ के देख्नुहुन्छ त अब 84मा हर्क साम्पाङको प्यानलले जित्छ जित्दैन होला, हर्क साम्पाङले चुनाव जित्छ जित्दैन होला, के लाग्छ तपाईँलाई?
अब आउने 84 सालमा नि हामीले हर्क साम्पाङलाई जिताउने कोसिस गरेको छौँ। हामीले अब हर्क साम्पाङको ठाउँमा हामी कोही पनि आउनु सक्दैन भनेर त हामीले धेरै सोचेको छौँ। हामीले हर्क साम्पाङको लागि चाहिँ हामी ज्यान दिएर पनि हामी अघि बढ्नेछौँ होइन। हर्क साम्पाङलाई फेरि फेरि पनि जिताउनु पर्छ हामीले भनेर चाहिँ सबैजनालाई लागु परिरहेको छौँ। अब हर्क साम्पाङ फेरि मेयर भयो भने फेरि यो धरान बनिन्छ, नभए हर्क साम्पाङ फेरि जित्नु भएन भने धरान बनिँदैन। अब सबै घुस खाने मेयरहरू मात्र हुन्छ। अहिलेसम्म धरानमा अब हर्क साम्पाङ जस्तो जन्मिएको पनि छैन र त्यस्तो अरू नहोस् पनि हर्क साम्पाङ नै आउनुपर्छ भन्ने हामीले चाहिँ विचार गरेछौँ। फेरि यसपालि हर्क साम्पाङलाई नै जिताउने हामीले कोसिस गरेछौँ।
हर्क साम्पाङलाई नै ज्यान दिनुपर्छ भन्ने कुरा चाहिँ किन लाग्यो त तपाईँलाई?
हर्क साम्पाङलाई चाहिँ किन ज्यान दिएर काम गर्नु भनेपछि अब हर्क साम्पाङले चाहिँ अब अहिलेसम्म धरानमा सबै ठाउँमा राम्रो काम गर्नु भएको छ, सबैले समेटेर लानु भएको छ होइन, सबै राम्रो काम गर्दै लानु भएको छ र त्यही भएर हामीलाई चाहिँ खुसी लाग्छ।
तपाईँले अब हर्क साम्पाङले काम गरिरहेछ, हरेक ठाउँमा काम गरिरहेछ, विकास गरिरहेछ भनिराख्दाखेरि केही केही मान्छेहरूले त हर्क साम्पाङले चाहिँ टिकटक र युट्युबमा मात्रै, फेसबुकमा मात्रै विकास गरे हो, के अरे जमिनमा त गरेको छैन, कसरी चाहिँ विकास गरेको छ हर्क साम्पाङले भन्ने तर्क पनि छ नि मान्छेहरूको।
होइन, कति मान्छेहरू हुन्छन्, अब मान्छे राम्रो काम गर्नेलाई खेदो गर्ने धेरै हुन्छन्। तपाईँको राम्रो काम गर्नेलाई धेरै खेदो गर्ने हुन्छ, त्यो कुरा काट्ने हुन्छ होइन। जो मान्छेलाई गर्दैन त्यो मान्छेलाई कुरा काट्छ नि, जो मान्छेलाई गर्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। कति भोगेर कति दुःख गरेर त उनीहरूलाई थाहा छ नि। जो ए बाहिरबाट काम गर्दैन त्यो गर्दैन भन्ने मान्छेलाई के थाहा? जब उहाँ एकताल पाइप बोकेर उकालो चढ्नुपर्छ अनि मात्रै मान्छेलाई थाहा हुन्छ दुःख के हो भनेर। कति मान्छेले त कुरा काट्ने धेरै हुन्छ। हजुर
भनेपछि कुरा काट्नुको सट्टा एकचोटि पाइप बोकेर उकालो हिँड्नुहोस् तब थाहा हुन्छ भन्ने कुरो हो तपाईँको?
हजुर, मेरो विचार चाहिँ कति मान्छेले त ए यस्तो उस्तो भन्छ नि, सजिलो छ मान्छेले पाइप बोकेर उकालो ओह्रालो हिँड्दा पो थाहा हुन्छ त। यहाँ त मान्छेले ए भात खायो मासु खायो भन्ने हुन्छ। त्यो मान्छे चाहिँ एकताल गएर देखोस् न, अनि हामी चाहिँ अनि दुःख के हो सुख के हो भनेर अनि कति थाहा हुन्छ भनेर हामी धेरै मान्छेलाई अहिले त्यसो भन्दैछ। कति मान्छे उचाल्ने थेचाल्नेहरू हुन्छ कि तपाईँको धेरै पार्टीको छैन, ए नजाऊ त्यस्तो गएर के पाउँछ, त्यो भनेको यो हाम्रो लागि हो, कसको लागि गरेछ, हाम्रो लागि गरेछ, हाम्रो लागि त्यत्रो दुःख गर्नुभएको छ बिचराले, उहाँ पाइप बोकेर पाइप तानेर गर्नुभएको छ, हामी चाहिँ किन हेरिराख्ने? हामी जस्तो सबैजना मेलो हाते मेलो गरेर काम गऱ्यौँ भने पो अनि जनता एक भएर जित्छ। अब हामी नै अब चुप्प लगाएर बस्यौँ भने कहाँबाट चाहिँ धारा आउँछ पानी आउँछ भनेर हामी गर्छौँ।
भनेपछि सबैले हैँसेमा होच्चे गर्यो भने चाहिँ सबैको बल मिल्छ, सबैको तागत मिल्छ, सबैको श्रम मिल्छ, तब आउँछ धारामा पानी भन्ने कुरा तपाईँको।
सबै अब हामीले हाते मेला गऱ्यौँ भने पो धारा आउँछ त। अब हामीले चुपचाप लागेर बस्यौँ भने कसरी पानी आउँछ? हामी जानु पऱ्यो खोला नालामा, पानी छ छैन भनेर हेर्नु पऱ्यो, पाइप तानेर कति दुःख गरेछ भनेर थाहा छ नि। अब उहाँबाट ए घरमा बसेर ए उस्तो उस्तो भनेर कहाँ हुन्छ र होइन?
घरमा बसेर विरोध गर्दैमा फिल्डमा जमिनमा गरेको दुःख देखिँदैन भन्ने कुरा तपाईँको।
हजुर, त्यो त यहाँ बरु लुडो तास खेलेर बस्नुभन्दा त बरु जाउँ न, बरु शनिबार हाते मेला गर भनेर म कति लौरेहरूलाई भेला पारेर पनि लान्छु। मैले धेरै हङकङबाट आउने दाईहरू हुनुहुन्छ होइन, लौरेहरू हुनुहुन्छ, मैले धेरैलाई अस्ति पनि लगेँ, मैले पहिलोचोटि पनि लगेँ, दोस्रोचोटि पनि लगेँ, अन्तिममा पनि मैले नुहाउने बेला पनि धेरैलाई समेटेर मैले लगेँ।
भनेपछि तपाईँले जाउँ भन्दा कतिको स्वीकार छ नि त तपाईँको बोली?
एकदम मान्छे मैले फोन गरी गरी तपाईँको घरमा लिनु गइ गए पनि म लिएर जान्छु, ल कान्छाले त ठिक काम भयो, यस्तो मान्छे चाहिँ चाहिन्छ भनेर कति भनेर हङकङबाट आउने मान्छेहरू मैले बोलाउँदा सबैजना खुसी भएर अझ सहयोग पनि गर्छु भनेर अस्ति सहयोग पनि गरेर मैले लिएर गएँ। अनि अब अस्तिको दिन फेरि हङकङबाट आउनुभएको थियो एउटा इन्डा सर लिम्बू होइन, उहाँले चाहिँ अब हाम्रो जता लिम्बूको नम्बर लानुभयो, असो अब सोमिया पाराङको लागि सहयोग गर्छु भन्नुभएको छ।
अब तपाईँ जतिको मान्छे, तपाईँ अलिकति शारीरिक अशक्तता भएको मान्छेले त म अरू जतिकै काम गर्न सक्छु, अरू जतिकै लागि पर्छु भनेर एउटा चाहिँ हर्क साम्पाङको अभियानमा खम्बा बनेर लागिराख्नु भएको छ नि।
हजुर,
यो चाहिँ यो ऊर्जा, यो शक्ति चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
अब यस्तो शक्ति चाहिँ कहाँबाट मिल्यो भने हजुर अब सबै जनता सबै एक भएर हिँडेको छ नि त होइन। अब एक भएर हिँड्दाखेरि चाहिँ अब हामीलाई पनि खुसी लाग्यो क्या, यसरी हात मेला काम गरेपछि चाहिँ सबैको लागि देश बनिन्छ भनेर चाहिँ हामीलाई एकदम खुसी लाग्यो।
भनेपछि हर्क साम्पाङलाई तपाईँले चुनाव अघिदेखि नै पछ्याउनु भएको कि चुनाव जितिसकेपछि पछ्याउनु भयो त?
मैले चाहिँ हर्क साम्पाङलाई चुनाव अगाडि नै मैले भनेको थिएँ उहाँलाई होइन, जसरी नै तपाईँलाई म जितेर छाड्छु भनेर मैले ग्रिन टीमा मैले पहिला भनेको थिएँ तपाईँको नजित्नुभन्दा अगाडि नै मैले भेटेर उहाँलाई सल्लाह गरेर मैले भोट लिस्टहरू पनि देखाएँ, मैले मङ्गलाहरूमा ल्याएर मैले उहाँलाई भाषण पनि गराएँ होइन। मलाई तपाईँलाई जसरी नै जितेर छाड्छौँ भनेर हामीले भनेको, जितेको देश सफल पनि भयो
मेयर हर्क साम्पाङले जित्दाको त्यो पल चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
एकदम। अब
तपाईँले त मनदेखि चाहनु भएको थियो तपाईँले जित्नुपर्छ, तपाईँले केही गर्नुहुन्छ भनेर भनिराख्दाखेरि तपाईँले सोचेको मान्छे, तपाईँले चाहेको मान्छेले फ्याट्ट जित्दाखेरि त्यतिखेरको खुसी चाहिँ कस्तो थियो?
हजुर, त्यस हर्क साम्पाङले पहिलादेखि दुःख गरेको अनुसारले जित्नुभयो, हामीलाई एकदम खुसी लाग्यो। किनभने पहिलादेखि धेरै सङ्घर्ष गर्ने मान्छे हो र ट्यालेन्ट मान्छे पनि हो होइन। उहाँले जित्दा चाहिँ हामीलाई नै एकदम खुसी लाग्यो। किनभने अहिलेको सबै नेताहरू देश बेच्ने मात्र छन्, कति घुसपेस गर्ने मात्र छन्, धेरै घुस खाने ए त्यो गर्ने एउटा काम नगर्नेहरू जान्छ क्या तपाईँको धरानमा। अहिले हर्क साम्पाङले धेरै मान्छेलाई टाइट गरेको छैन, त्यस्तो घुस खानेहरूलाई अहिलेसम्म तल आएको छन्, अहिले घुस खानु दिँदैन। अब घुस खाने मान्छेले त कति पनि अब मुद्दा हालेकाले गर्छन्, तर त्यस्तो जति मुद्दा हाले पनि हर्क साम्पाङलाई जित्नेवाला कोही पनि छैन क्या तपाईँको,
भनेपछि हर्क साम्पाङको दाल गल्नेवाला छैन, जति मान्छेले मुद्दा लाए, जति षड्यन्त्र गरे पनि।
छैन। तपाईँको धरानमा जति हर्क साम्पाङलाई मुद्दा हाल्ने मान्छेहरू छन् त्यही मान्छेहरू नै काबु भएर त्यो भएको भोलिको दिन नमस्कार गर्दै भन्ने आउने मान्छेहरू हुन्छन् क्या।
अब
अब नमस्कार गर्दै आउने मान्छेहरू धेरै छन्। अब फेरि आउँछ।
भनेपछि हर्क साम्पाङसँग काबु भए।
अब पहिला पहिला धेरै काबु भइसक्यो तपाईँको मुद्दा हाल्दा हाल्दा जति मुद्दा हाले पनि तपाईँको जित्ने होइन। तपाईँको हर्क साम्पाङलाई कुनै अहिलेसम्म आएर जित्ने मान्छे कोही पनि छैन धरानमा।
नजित्नुको कारण चाहिँ के होला त? हर्क साम्पाङलाई मुद्दा हालेर मुद्दा नजित्नुको कारण चाहिँ के होला त?
अब मुद्दा हालेर अब जस्तो पाए त्यस्तो मुद्दा हालेर के गर्नु? अब धरानमा जो मान्छेले चाहिँ राम्रो काम गर्छ त्यही मान्छेलाई मुद्दा हालेर कहीँ हुन्छ? त्यत्रो जनता छ, जनताले देखेको छ होइन, देखेको छ, भोगेको छ। अब त्यसै मुद्दा हालेर मात्र हुन्छ? त्यो मान्छेलाई मुद्दा हालेर त जो मान्छेले काम गर्दैन त्यो मान्छेलाई चाहिँ किन मुद्दा हाल्ने? अब आफूले गरेर देखाउनु पऱ्यो नि, फकट्टै जो पायो त्यसलाई मुद्दा हालेर त्यसरी कहाँ हुन्छ र? जनताले पनि हेरिरहेको छ नि, कसले गरेको छ कसले गरेको छैन, त्यसलाई कसलाई चाहिँ मुद्दा हाल्नुपर्छ भनेर थाहा छ नि।
भनेपछि हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भन्दै तपाईँले चुनाव अघिबाट चाहिँ उहाँलाई पछ्याइराख्नु भएको थियो।
हजुर, पहिल्यैदेखि म पछाडि
खास के कारणले पछाउनु भयो त हर्क साम्पाङलाई?
अब किन पछाएको नि, अब हर्क साम्पाङले अब पहिल्यैदेखि राम्रो काम गरेर आएको छ होइन। जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेलाई त हामी साथ दिने नि होइन। अब जो मान्छेले साथ दिँदैन त्यो मान्छेलाई किन हामीले साथ दिने होइन? जो मान्छेले काम राम्रो गर्छ त्यो मान्छेलाई त साथ दिने होइन। अब जो मान्छेले काम गर्दैन त्यो मान्छेलाई किन साथ दिने हामी? त्यही भनेर नै हामी लागु परेको।
तपाईँले अनि चुनाव अघि चाहिँ तपाईँको मन कसरी जित्यो त हर्क साम्पाङले?
पहिला चाहिँ हामी अब ग्रिन टीमा जाँदाखेरि अब हामी त्यहाँ अब उठ्नु आँटेको थियो होइन स्वतन्त्रबाट, ल सर ल ठिकै छ बधाई छ, अब तपाईँले चाहिँ अब जित्नुपर्छ होइन। अब तपाईँले अब धरानमा अब पानी खुवाउँछु भन्नुभएको छ होइन। अब अहिलेसम्म धरानमा पानी खुवाउँछु भन्ने मान्छे निक्लेको छैन, तपाईँले पानी खुवाउँछु भनेर निक्लिनु भयो, ल तपाईँलाई बधाई छ, जितेर देखाउनुहोस् होइन। तपाईँको लागि अब सदाबहार एकदम ठाउँ छ, राम्रो काम गरेर जानुहोस् होइन, तपाईँ जसरी पनि तपाईँ उँभो लाग्नुहुन्छ भनेर हामीले भनेको थियौँ।
भनेपछि हर्क साम्पाङले पानी खुवाउँछ भन्ने विश्वास थियो?
अब पहिला पहिला चाहिँ अब होइन, अब विश्वास थिएन होइन, अब जित्दै गयो त्यहाँदेखि अब हामीलाई विश्वास लाग्यो।
भनेपछि के त हर्क साम्पाङले आफ्नो एजेन्डा भुल्यो कि भुलेन होला त?
अहिलेसम्म भुलेको छैन एजेन्डा, हजुरले
हर्क साम्पाङले भुलेको छैन।
भुल्नु भएको छैन अहिलेसम्म।
पानी हो मुख्य एजेन्डा, पानी अहिले थोर बहुत धरानमा पुगिरहेछ।
जस धरानमा पुगी पनि रहेछ होइन, जस पानीको लागि तपाईँको अहिले काठमाडौँ गएर तपाईँको केपी ओलीलाई भेटेर अहिले होइन, अब बजेट पनि अब दिन्छु भनेको छ काठमाडौँमा होइन। बजेटको लागि पनि त्यत्रो दुःख गर्नुभयो, तपाईँको यो श्रमदान सकेर जानुभयो, एकदम खुसी लाग्यो हामीलाई त होइन। अन्त बजेट
कतिको विश्वस्त हुनुहुन्छ त प्रधानमन्त्रीजी केपी शर्मा ओलीज्यूले तपाईँलाई पानी खुवाउँछु, धराने जनतालाई भनिदिनु अब पानी आयो धरानमा कोसीको भनेर चाहिँ समाचार भनिदिनु भनेर भन्नुभएको छ नि, कतिको विश्वास लागेको छ तपाईँलाई?
जस तपाईँको केपी ओलीले 100मा 75% चाहिँ विश्वास लागेको छ, किनभने दिन्छु भनेर। अब धराने जनताले अब त्यत्रो दुःख गरेको, अब श्रम गरेको देखेको छ नि त होइन। अब तपाईँको अब फेसबुक टिकटकतिर देखेको छ सबै जनताले, त्यही विश्वासले नै उहाँले चाहिँ अब दिन्छु भनेको छ।
पक्का देला त?
पक्का विश्वास छ मलाई चाहिँ, 75% चाहिँ उहाँले दिनुहुन्छ भनेर मलाई विश्वास छ।
25% चाहिँ किन तपाईँलाई विश्वास लागेन?
अब 100मा अब सबै ठाउँलाई पनि हेर्नुपर्छ होइन, अब धरानलाई मात्र हेरेर पनि हुँदैन, अब ठाउँ ठाउँमा सबै ठाउँमा हेर्नुपर्छ होइन। त्यहीले गर्दाखेरि चाहिँ अब त्यति दिन्छ भनेर चाहिँ मलाई चाहिँ आश छ।
अब फेरि यता तपाईँको प्रधानमन्त्री ओलीले चाहिँ पानी दिन्छु धराने जनतालाई खुसीको खबर पठाइदिनु सुनाइदिनु भनेर भन्नुभयो। उता फेरि महेश बस्नेतज्यूले श्रमदानबाट कहाँ पानी आउँछ, बजेटबाट मात्रै आउँछ हर्क भाइ भनेर लेख्नु भएको छ नि स्ट्याटस।
उसलाई त त्यो महेश बस्नेतलाई त के थाहा त, महेश बस्नेत त्यत्तिकै प्यार प्यार कराउने मात्र त त्यो नेताहरू त्यस्तै हो क्या, त्यो घुस खाने नेताहरू, त्यसको कामै छैन त।
भनेपछि श्रमदान भन्ने थाहा छैन महेश बस्नेतज्यूलाई?
त्यसलाई श्रमदान भनेको त्यसलाई केही थाहा छैन क्या। त्यसलाई जो घरमा चाहिँ एउटा केही काम नगरी हिँड्ने मान्छेलाई के थाहा, दुःख के हो सुख के हो त्यो मान्छेलाई थाहै छैन, अनि कहाँबाट त्यसलाई श्रमदानको थाहा हुन्छ।
भनेपछि हर्क साम्पाङको पानीको एजेन्डामा अहिले प्रधानमन्त्रीज्यूले यसो आश्वासन दिँदाखेरि तपाईँ अलिकति ढुक्क हुनुहुन्छ।
एकदम हजुर ढुक्क छु म पनि। अब उहाँ जस्तो मान्छेले केपी ओलीलाई भेटेर आउँदाखेरि हामीलाई नि एकदम खुसी छ। अब बजेट दिन्छु भनेर विश्वास गरेको छैन। अब विश्वास गरेन भने त तपाईँको भोलिको दिनमा त केपी ओली त धरानको जनताले त फेरि मारिहाल्छ नि त्यसलाई।
भनेपछि तपाईँको पहिलो गाग्री बोकेर जाँदा किन भेट दिएन प्रधानमन्त्रीज्यूले, अहिले चाहिँ किन भेट दिनुभयो होला? तपाईँलाई के लाग्छ?
पहिला अब धराने जनतालाई चिनेन, अब धराने जनतालाई अहिले चाहिँ तपाईँको कोका खोलाको सब पानीको उयसले दिन्छु भनेर चाहिँ विश्वासले चाहिँ अहिले मान्छे चिन्न थाल्यो क्या। पहिला पहिला हर्क साम्पाङलाई चिनेन, अब अहिले जुन मान्छेले काम राम्रो गर्यो त्यो मान्छेलाई अहिले चिन्दै गयो।
अब हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त अन्तमा?
अब जाँदा जाँदा हजुर अब यो काम चाहिँ हर्क साम्पाङले काठमाडौँ गएर सफल गर्नुभएको काम चाहिँ एकदम राम्रो होस्, त्यही हामीलाई चाहिँ खुसी लाग्छ।
हस्।
हस् हजुर, धन्यवाद हजुर।